एकचोटि डान्स हानिदिनु न, त्यत्तिकै हानिदिनु त,
ए भगवान्, फेरि नि गाली अहिले अनि थाहा होला।
हान्नु न।
बाबा, यो त कहाँ छ? यो त नसल पसलको त्यहाँ भुइँभरि कति झऱ्या।
हो, टुप्पा टुप्पा चाहिँ टिप्न सक्दैन जस्तो छ यो। हेलो सबैलाई नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरूलाई पनि सन्चै रहोस् भन्ने भगवान्सँग कामना गर्दछु। आज फेरि म यहाँ खेतमा आएको छु। यहाँ रोपो गोड्न भनेको, रोपो भनेको यहाँ धानको झार गोड्ने हो, धानको झार निकाल्ने हो। त्यसको लागि म यहाँ खेतमा आएको छु। सबजनाले भिडियो हेर्नुहोला, सबैले माया गरिरहनु भएको छ, अझ माया गरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। म गाउँले जीवनहरूका केही कुराहरू तपाईँहरूलाई थाहा नभएका मान्छेहरूलाई थाहा हुने गरी र थाहा भएको मान्छेहरूलाई पनि अन्त अन्त बसेर हेर्नु हुने गरी देखाउँदैछु। हेरेर भिडियोलाई हेरेर माया गरिदिनु होला। अस्ति नै मैले तपाईँहरूलाई यहाँ रोपाइँ भनेर देखाएको थिएँ, अहिले यत्तिको भयो यो धानहरू, यो सबै धानहरू हो, यत्तिको भयो। अब यसलाई झार निकाल्नुपर्छ, झार गोड्नुपर्छ। यहाँ झार आएको छ हुन्छ, अनि झार चाहिँ गोडेर झार निकालेर फ्याल्नुपर्छ। त्यसले म तपाईँहरूलाई यही देखाउँदैछु। हेर्नु यो यस्तो यसरी यसरी यो झार निकाल्ने, अनि यसरी झार निकालेर फ्यालेपछि अनि यसलाई यो गोड लाग्छ भने जस्तै, यो मल लाग्छ भने जस्तै सप्रिन्छ कि धान चाहिँ यसरी सप्रिन्छ। त्यसको लागि म यहाँ खेतमा आएको छु। हुन त यस्तो पनि के देखाएको भन्नु होला। अब यो पनि त एक कुरो हो, कसैलाई थाहा नहुनसक्छ, कसैलाई हामीले पनि यस्तै गरेका थियौँ भनेर अहिले गर्न छोडेका मान्छेहरूलाई पनि याद हुनसक्छ। कतिपयलाई अब विदेशतिर गएर बसिरहेका मान्छेहरूलाई ओहो रोपाइँ गरिकन रोपो गर्ने बेला पनि भइसकेछ भनेर फेरि सम्झना पनि हुनसक्छ। यति धेरै झार आएको छ भने यो रोपो वरिपरि यो धानको यो रोपो हो, धानको बिउ ल्याएर रोपेको यो रोपाइँमा यसलाई रोपो भनिन्छ हाम्रोतिर चाहिँ। यस्तो गरेर यो सर्लक्क निकालेर यसरी राखिदिएपछि अनि यो सप्रिन्छ। अनि यसलाई एकचोटि मल हालिदिएपछि झन् अनि राम्रो हुन्छ। ल यहाँ हेर्नुहोस् त, यो झार भएको ठाउँमा कस्तो देखिएको छ र यहाँ झार नभएको ठाउँमा अहिले मैले गोडेको ठाउँमा कति क्लियर देखियो ल हेर्नु त। यतिको क्लियर भयो, उता त्यस्तो ऊ हुन्छ। त्यही भएर यसरी गोड्यो भनेदेखि अब यो सप्रिन्छ, अब यो मोटाउँछ। यो अब अहिले यो यत्रो छ, यत्रो ठुलो भएर आउँछ, झन् मोटाउँछ। अनिखेर अब यसले एकचोटि मल हालिदिएपछि यो ठुलो पनि हुन्छ। अनि अर्कोचोटि एकचोटि दोहोऱ्याएर गोडिदिएपछि यसको एकचोटि अब पछि काट्ने बेलामा आएर नै यसको अन्तिम हुन्छ। यो एकचोटि दुईचोटि यति गरेपछि यसको काम सकियो। ल यहाँ त यो फलिट हो, यही यस्तो हुन्छ, यो यसरी हुन्छ, यो यसो बोटा यसरी फल्छ यो, यसलाई कालो अङ्गुर पनि भनिन्छ। म यो टिप्न जाँदैछु अब हेर्नलाई त। ल साथीहरू, रोपो गरेर पनि सकियो। अब म फलिट टिप्न जान लागेको, तपाईँहरूलाई म यही देखाउँछु। फलिट यहाँ हेर्नु है त, यो कालो अङ्गुर पनि भनिन्छ। यहाँ हेर्नु त कस्तो हुन्छ, टुप्पा टुप्पा चाहिँ टिप्न सक्दैन जस्तो छ यो। ल यहाँ हेर्नु, यो कमिलाले टोकेर धेरै टिप्न सकिएन। यो कालो अङ्गुर भन्ने कि अब हामीले चाहिँ फलिट भन्छौँ, कोहीले कालो अङ्गुर पनि भन्दो रहेछन्, कोहीले के भन्छन्। यसले चाहिँ पेट काटेको, यताउता रगतमासीहरू परेको, डायरियाहरू भएको पनि निको पार्छ भनेर भन्छ नि। यस्तो छ हेर्नु है, धेरै टिप्न सकेन। रातो कमिला हो नि, रातो कमिलाले टोकेर यो एकदम म त भागेर दौडेर यहाँ माथि आएर पो भिडियो बनाएको भने माथि रुखै गएर भिडियो बनाउला भने सक्दै सक्दिनँ, सकिएन। हेर्नु त। हेलो, यहाँ हेर्नुहोस् त, के आयो? आमामा, यहाँ सानो मान्छे त के आयो हेर्नु त यहाँ।
छिटो।
हेट,
कट्टु।
त्यो के?
के हो यो?
के हो?
हेट,
अङ्गुर हो?
के गर्ने अब यो?
बाबा, अङ्गुर हो यो?
हो नि, लाउनु सानो
कहाँ थियो यो?
थियो नि खेतमा,
कसको खेतमा?
हाम्रो खेतमा।
कुन रुखमा थियो?
ल्याएर फेरि क्वेसनमाथि क्वेसन गर्छ भाइ यसले। यो हो कि मान्छे क्वेसनमाथि क्वेसन गर्ने? यहाँ हेर्नु न, यसलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नु त। क्वेसनमाथि क्वेसन गर्छ यसले, एकदम क्वेसनमाथि क्वेसन।
कुन ढोका थियो भने?
खेतको रुखमा थियो नि। स्कुल जाने बेला भयो हो, स्कुल जाने बेला भयो
कुन बाटोमा? कुन बाटोको रुखमा?
तल खेतकोमा। डान्स हानिदिनु न त एकचोटि ल। ल हो, ल अब त्यतिकैमा हानिदिनुहोस् त ल, हान्नु त।
मैले लुगा ल्याऊ। ए भगवान, के गर्नु? बाबालाई त कहाँ कहाँतिर पारले आउनु पर्छ।
हो र, एकचोटि डान्स हानिदिनु न ल, त्यतिकै हानिदिनु त,
ए भगवान, फेरि नि बाली अहिले आउने थाहा होला।
हान्नु न। त्यस्तो भन्छ त बाबालाई। ल डान्स हानिदिनु एकचोटि, हान्नु। ल यो एउटा खाऊ त ल, ल खाऊ त, खाऊ पप्पा खाऊ त, खाऊ न तिमीलाई खाऊ न, साथीलाई यत्रो खाऊ त साथीलाई।
साथीलाई साथीलाई छैन, साथीलाई यति है।
तिमी खाइ, त्यो खाइ हेर न।
होइन, म दुईजनालाई।
ल ल ल जसलाई दियो भने खाऊ, त्यो खाऊ न पहिला।
ल जुत्ता लगा ल तिमी।
असम्भव, असम्भव, असम्भव।
मिठो
बाबा, यो त कहाँ छ? यो त नसल पसलको त्यहाँ भुइँभरि कति झल्या हो नि।
हो, ल खाऊ ल।
ये म पर्छ मलाई।
ए हो, ल बाई।
बाई।
साथी हो, आज ल भिडियो यति नै है त, आज यतिको भयो। हेर्नु होला सबैले, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हस्, धन्यवाद।